पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु। परम पूजनीय गुरुदेवहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै मेरा आदरणीय महानुभावहरू, दिदी बहिनीहरू, दाजुभाइहरू सबैमा मेरो सादर प्रणाम छ। ओम नमः। श्रीमद् भागवतको पहिलो स्कन्धमा 12औं अध्यायका 18वटा श्लोकहरूलाई हामीले आवृत्ति गरिसकेका छौँ। 18औं श्लोकमा जो प्रसङ्ग चलिरहेको छ त्यस प्रसङ्ग अनुसार हजुरले श्रवण गर्नुभयो परीक्षित महाराजको जन्म कसरी भयो अनि परीक्षित महाराजले गर्भमा भगवानको दर्शन कसरी गर्नुभयो, जन्म लिएपछि जात कर्म संस्कार सम्पन्न भएको छ। जात कर्म संस्कारपछि युधिष्ठिरजी महाराजले उपस्थित भएका धौम्यादि ऋषिहरूलाई, गुरु पुरोहितजीहरूलाई बालकको भविष्यका बारेमा जानकारी लिनुभयो। त्यसका बारेमा प्रश्न गर्नुभयो कि हे महात्माहरू, हे गुरुवरहरू, के यो बालकले हाम्रो वंशमा उत्पन्न जो उज्जवल कीर्ति छ अनि जो जो पहिलेका राजर्षिहरूले जसरी वंश परम्परा चलाउँदै आए, के यो बालकले पनि त्यही अनुसारको अनुसरण गर्ला कि नगर्ला, त्यही अनुसारको आचरण भोलि गर्ला कि नगर्ला, यो एउटा प्रश्न सोध्नुभयो। किनकि माथि पहिले भन्नुभएको थियो भविष्यति न सन्देहो महाभागवतो महान। माथि यो कुरा त भनियो कि यो बालक महान भागवत हुनेछ, भगवानको भक्त हुनेछ, सत्कीर्ति यसले यो हाम्रा अन्य राजाहरूका समान होला त, यो युधिष्ठिरजीको प्रश्न थियो। अब गुरुवरहरूको के आज्ञा हुन्छ, के उत्तर हुन्छ, त्यसलाई यहाँ श्रवण गर्नेछौँ। ब्राह्मणा ऊचुः पार्थ प्रजाविता साक्षात् इक्ष्वाकुरिव मानवः ब्रह्मण्यः सत्यसन्धश्च रामो दाशरथिर्यथा। हे पार्थ भनेर सम्बोधन गरियो। पार्थ भन्नाले अहिलेसम्म हामीले के बुझ्यौँ? अहिलेसम्म हामीले यही बुझ्यौँ पार्थ भन्नाले त अर्जुन हो, होइन? पार्थ भन्नाले धर्मराज युधिष्ठिर पनि पार्थ हुन्, भीम पनि पार्थ हुन्, अर्जुन पनि पार्थ हुन्। हामीले पार्थ भन्ने बित्तिकै अर्जुन मात्रै सम्झेका छौँ। यी जम्मै पृथा पुत्र हुन् नि त, त्यसैले यिनी सबै पार्थ हुन्। पार्थ सम्बोधन यहाँ राजा युधिष्ठिरको कुरा आएका कारणले यहाँनिर राजालाई सम्बोधन गरिएको छ, हे धर्मराज, हे पार्थ। यो कस्तो हो? साक्षात् इक्ष्वाकुरिव मानव। मानव, मानवको अर्थ के भयो? मनोपुत्र मानव, जो मनुका पुत्र भए, को भए? इक्ष्वाकु।
इक्ष्वाकु इव प्रजाविता। प्रजाविताको अर्थ के भयो? प्रजानाम अविता, प्रजानाम रक्षकः साक्षात् इक्ष्वाकुरिव भविष्यति। यो कस्तो हुनेछ? मनुका पुत्र इक्ष्वाकुले जसरी प्रजाहरूको रक्षा गरेका थिए महाराज, त्यस्तै इक्ष्वाकु राजाका जस्तै यसले प्रजाको रक्षा गर्नेछ। अरू के? ब्रह्मण्यः सत्यसन्धस्य। ब्रह्मण्यः सत्यसन्धस्य, ब्रह्मण्य हुनेछ। ब्रह्मण्यको अर्थ भयो ब्राह्मणहरूको भक्त हुनेछ। सत्यसन्धस्य, सत्यसँग सन्धि गर्ने, प्रतिज्ञा गर्नेवाला यो हुनेछ। सत्यको आचरण गर्नेवाला हुनेछ। सत्यको वचन बोल्नेवाला यो हुनेछ। कसरी? उदाहरण यहाँ दिनुभयो, रामो दाशरथिर्यथा, जसरी दाशरथी दशरथजीका पुत्र श्री रामजीले ब्राह्मणको वचनको पालन गर्नुभयो, सत्यको पालन गर्नुभयो, सत्यवक्ता भए, त्यस्तै श्री राम जस्तै ब्राह्मणहरूको सेवा गर्नेवाला, ब्राह्मणको भक्त र सत्य प्रतिज्ञ यो हुनेछ। त यहाँ के के कुरा यहाँ बताइए? मनुपुत्र इक्ष्वाकु जस्तो यसले प्रजाहरूको पालन गर्नेछ। दोस्रोमा भगवान श्री राम जस्तै ब्राह्मणको भक्त र सत्य प्रतिज्ञ हुनेछ। 20 नम्बरको श्लोकलाई हेरौँ। एष दाता शरण्यश्च यथा ह्यौषे नरः शिविः यशो वितनिता स्वानां दौष्यन्तिरिव यज्वनाम्। एष दाता, एषः दाता। अरे महाराज, यो त दाता हुनेछ, दान गर्नेवाला हुनेछ। शरण्यश्च, दाता मात्रै होइन, शरण्यश्च शरणागतमा आएका प्राणीहरूको रक्षा गर्नेवाला शरणागत रक्षक पनि हुनेछ। चिन्ता नगर्नुहोस् हजुरले। यदि यसलाई अझ विस्तारमा भन्नुपर्ने हो भनेपछि पहिलेका राजाहरूको उदाहरण यदि दिने हो भने कस्तो दाता, कस्तो शरणमा आएको रक्षा भनेपछि यथा ह्यौषी नरः शिविः, ह्यौषी नरः यथा हि उशी नरः, हि र उ मिलेर ह्यौ भए है, हि उशी नरः, उशी नर नरेश राजा शिवी भए। अझै शिवीले के गरे? शिवी किन प्रख्यात छन्? अब हजुरलाई त भन्नु पर्दैन होला, यहाँ यति भने पुग्छ होला, या भन्नुपर्छ भने अलिअलि भनौँ पनि। येन जो शिवी राजा थिए, तेन स्वमांसम सेनाय दत्त्वा शरणागतः कपोतो रक्षितः। शरणागत भएको जो कपोत थियो, यानि परेवा, कबुतर, कपोतको परेवाको रक्षा गर्नुभयो। त बाज पक्षी पिछा गर्दै थियो, त्यसको पछि पछि आउँदै थियो। अनि यसो भने तिमीलाई यो परेवासँग के मतलब भाइ? तिमीलाई मतलब के हो? परेवासँग मतलब होइन, मतलब केसँग हो? त्यसको मासुसँग मतलब हो नि। ल, परेवा बराबरको मासु म काटेर दिन्छु। स्वमांसम सेनाय दत्त्वा शरणागतः कपोतो रक्षितः। यस प्रकारले शिवी राजाले आफ्ना शरणागतमा आएका कपोतको रक्षा गर्नुभयो, परेवाको रक्षा गर्नुभयो। यस्तै रक्षक हुनेछ, शरणागत हुनेछ। एषः दाता छ, यो दानशील पनि हुनेछ। अर्को के के हुनेछ? यशो वितनिता, यशो वितनिता, यश कीर्तिको वितनिता विस्तार गर्नेवाला, फैलाउने वाला, यश कीर्ति अगाडि बढाउने वाला यो हुनेछ। स्वानाम आफ्ना वंशको, ज्ञातिनाम आफ्ना जो बन्धुबान्धवहरू छन्, स्वानाम दौष्यन्ती रिव दुष्यन्तस्य पुत्र रिव, दुष्यन्त पुत्रको शकुन्तलाका गर्भबाट कसले जन्म लियो? भरतजी महाराज। भरतजीका समान दौष्यन्ती रिव दुष्यन्तका पुत्र भरतका समान यसको विस्तार गर्नेवाला हुनेछ। अरू यज्वनाम, यज्वनाम यज्ञ गर्नेवाला पनि हुनेछ। यज्वनाम यज्ञ गर्ने र आफ्ना बन्धुबान्धवहरूका समेत आफ्ना सम्पूर्ण वंशको विस्तार गर्ने वाला यो हुनेछ। यहाँ बुझियो हैन? उशीनर देशका स्वामी राजा शिविका जस्तै यो दाता हुनेछ, यो शरणागतको रक्षक हुनेछ, आफ्ना वंशवालाको यसको विस्तार गर्नेवाला हुनेछ। भरतजी महाराज दुष्यन्तका पुत्र भरत, यी जड भरत भन्दा भिन्न हुन् है, यी भरतका समान यसको विस्तार गर्नेवाला यो हुनेछ। हे राजन, अझ पनि हामी भन्छौँ, सुन्नुहोस्। धन्विनामग्रणीरेष तुल्यश्चार्जुनयोर्द्वयोः हुताश इव दुर्धर्षः समुद्र इव दुस्तरः। यो कस्तो हुनेछ? धन्वीनाम अग्रणीः एषः, एषः यो बालक धन्वीनाम धनुर्धारीहरूमा एषः अग्रणी यो सबैभन्दा अग्रगण्य हुनेछ, सबैभन्दा अग्रपंक्तिमा हुनेछ। अरे धनुर्धारी त को को भए? अर्जुनहरू भए। तुल्यश्चार्जुन योर्द्वयोः एषः द्वयोः अर्जुनयोः तुल्यः। हेर यो त यो दुई जो अर्जुन भए यी दुवै अर्जुनका समान अग्रगण्य हुनेछ, धनुर्धारी हुनेछ। दुई अर्जुन को भए भाइ? एउटा त यसैका बाजे भए, पितामह भए, ती अर्जुनका समान अग्रगण्य अर्का अर्जुन को भए? अर्का जसका 1000 हात थिए, त्यसलाई सहस्रार्जुन भनेर चिनिन्छ, महान बलशाली। यस्ता दुवै अर्जुनका समान अग्रगण्य यो हुनेछ। अरू के हुनेछ? हुताश इव दुर्धर्षः। हुताश इव, हुताश अग्निका समान दुर्धर्ष हुनेछ। दुर्धर्ष एकदम, जसरी अग्निलाई हामीले धारण गर्न सक्दैनौँ नि, त्यस्तै अग्निका समान यसलाई कसैले नियन्त्रणमा लिन सक्दैनन्। यस प्रकारको यो हुनेछ। हुताश इव दुर्धर्ष, अग्निका समान दुर्धर्ष हुनेछ। समुद्र इव दुस्तरः। अब समुद्रलाई तर्न सजिलो छ र? समुद्रलाई अलिकति खोला नाला तरे जस्तै सकिन्छ र? सकिँदैन नि। त्यस्तै यहाँ पनि बताइयो समुद्रलाई जसरी तर्न सकिँदैन यो त्यस्तै हुनेछ। समुद्रका समान यो दुस्तर हुनेछ, यसलाई पार पाउन सकिने छैन। सबैको भाव म पछि भन्छु, पहिले पाँचवटा श्लोकको यसरी हामी अर्थ गरेर जान्छौँ है। मृगेन्द्र इव विक्रान्तो निषेव्यो हिमवानिव तितिक्षुर्वसुधैवासौ तितिक्षुर्वसुधेवासौ सहिष्णुः पितराविव। यहाँ भनियो तितिक्षुर्वसुधेवासौ, त्यहाँ असौ छ। असौ भन्नाले यो बालक, अब नयाँ प्रसंग आयो, मृगेन्द्र इव विक्रान्त, मृगेन्द्र इव सिंह इव, सिंहका समान, विक्रान्त यो पराक्रमले युक्त हुनेछ, एकदम पराक्रमले युक्त हुनेछ। जसरी सिंह पराक्रमी हुन्छ त्यस्तै यो बालक पनि पराक्रमी हुनेछ। निषेव्यो हिमवानिवा, जसरी हिमालयको अनेक प्रकारले सेवा गर्न सबै रुचाउँछन्, प्रकृतिका दृष्टिकोणले, आश्रयका दृष्टिकोणले, विशालका दृष्टिकोणले, शीतलता आदिका दृष्टिकोणले, यसरी हिमवान इव, हिमवान हिमालय इव यथा जस्तै, हिमालयका जस्तै यो निषेव्य निश्चित रूपले सेवनीय हुनेछ, भजनीय हुनेछ। तितिक्षुर वसुधैव वसुधा इव, वसुधा इव, वसुधा केलाई भनियो? यो पृथ्वीलाई। तितिक्षु यो पृथ्वीका समान तितिक्षु हुनेछ। तितिक्षु किम? क्षन्ता, क्षमा गर्नेवाला, क्षमाशील हुनेछ। वसुधैव तितिक्षु क्षन्ता क्षमाशीलो भविष्यति। अनि सहिष्णुः पितरा विवौ, पितरा विव, पितरौ इव, पितरौ किम? पितरौ माता पिताका इव समान, सहिष्णु यो सहनशील हुनेछ। माता पितरौ इव सहस्नु सहिष्णु सहनशीलो भविष्यति न संशयः, भविष्यति न सन्देहो। सहिष्णु पितरा विवाह। 23 नम्बरलाई पनि हेरौँ। पितामह समः साम्ये प्रसादे गिरिशोपमः आश्रयः सर्वभूतानां यथा देवो रमाश्रयः। के भनियो? पितामह समः साम्ये, यो पितामहका समान। यहाँ पितामह भन्नाले ब्रह्माजीलाई लिएको हो। ब्रह्माजीका समान यो साम्ये, साम्ये समतामा, प्रसादे गिरिशोपमम, गिरिशोपमम प्रसादे कृपा गर्ने वालामा, समतामा पितामह ब्रह्माजीका समान हुनेछ। एषा प्रसादे गिरिशोपमम, गिरिशोपमम कसलाई भनियो? यहाँ भगवान शंकरजीलाई गिरि कैलाशमा निवास गर्ने वाला भगवान शंकरजीका समान प्रसादे कृपा गर्ने वाला यो हुनेछ। भगवान शिवका समान कृपा गर्ने वाला यो हुनेछ। अनि ब्रह्माजीका समान क्षमतावाला, शिवजीका समान कृपावाला, आश्रय सर्वभूतानां सबै प्राणीहरूको आश्रय हुनेछ, सबै प्राणीहरूलाई शरण दिनेछ। कसरी? यथा देवो रमाश्रयः, जसरी रमाका आश्रय को हुनुहुन्छ, लक्ष्मीका आश्रय को हुनुहुन्छ? आश्रय स्वामी पति भगवान विष्णु, भगवान श्री हरि। जसरी रमाका आश्रय भगवान विष्णु हुनुहुन्छ, यस्तै सर्वभूतानाम आश्रयो भविष्यति न सन्देहो, सबै प्राणीहरूको आश्रय रूप हुनेछ, यसमा सन्देह गर्नु हुँदैन। सर्वसद्गुण माहात्म्य एष कृष्ण मनुव्रतः रन्तिदेव इवोदारो ययातिरिव धार्मिकः। सर्वगुण सद्गुण सम्पन्न हुनेछ, भगवान कृष्णको अनुगामी हुनेछ, रन्तिदेवका समान उदार हुनेछ, ययाति जस्तो धार्मिक हुनेछ। सर्वगुण सर्व सद्गुण माहात्म्य, सबै राम्रा राम्रा गुणहरूको जति पनि महात्म्य छ, महिमा छ, त्यसलाई धारण गर्ने वाला हुनेछ। सबै सद्गुणहरूलाई त्यसको महिमालाई धारण गर्ने वालाको कृष्णम अनुव्रतः एष। यसरी सबै सद्गुणहरूको महिमालाई धारण गर्नेमा यो भगवान श्री कृष्ण जस्तो यो हुनेछ। एष रन्तिदेव इव उदारः, राजा रन्तिदेवका समान उदार हुनेछ। ययातिरिव धार्मिकः, ययाति राजाका समान धार्मिक हुनेछ। अब 25वां नम्बरमा हाम्रो ध्यान जाओस्। धृत्या बलिसमः कृष्णे प्रह्राद इव सद्ग्रह। प्रह्राद छ है, ध्यान दिनु होला। यहाँनिर हालाकि अर्थ प्रह्लाद हो, तर यहाँनिर माथि शब्द प्रह्राद उच्चारण गर्ने बेलामा प्रह्राद उच्चारण गर्नुहोला। धृत्या बलिसमः कृष्णे प्रह्राद इव सद्ग्रह आहर्तैषोऽश्वमेधानां वृद्धानां पर्युपासकः। धृत्या बलिसमः, धृत्या धैर्य धारण गर्नमा, बलिसमः राजा बलिका समान हुनेछ। अनि प्रह्लाद इव सद्ग्रह, कृष्णे भगवान श्री कृष्णमा सद्ग्रह राम्रो निष्ठा राख्नेवाला प्रह्लादजीको समान कहाँ भगवान कृष्णजीमा समान निष्ठावाला सद्ग्रह, समान निष्ठावाला, एक समान दृढ निश्चयवाला यो हुनेछ। निष्ठा निश्चय यस्तो हुनेछ। आहार तैसो स्वमेधानाम, यो अरू के हुनेछ? एषः अश्वमेधानाम आहर्ता भविष्यति। एषः यो परीक्षित बालक अश्वमेधानाम अश्वमेध यज्ञलाई आहर्ता ल्याउनेवाला वा गर्नेवाला यो हुनेछ। यानि कि यसले अनेकौं अश्वमेध यज्ञहरू गर्नेछ। अब अश्वमेध यज्ञ गर्ने भएपछि त विशिष्टै भयो। वृद्धानाम पर्योपासक, आफूभन्दा वृद्धजन। वृद्ध के केमा भए? आयुमा वृद्ध भए, विद्यामा वृद्ध भए, कुलमा वृद्ध भए, सबैको सेवा गर्नु पर्दछ। वृद्धानाम वृद्धहरूको, पर्युपासक यसले सेवा गर्नेवाला यो हुनेछ। अब यहाँनिर हेर्नुहोस्, सरस्वतीमा 21, 22, 23, 24, 25 सबैको एक भावमा म लगेर जान्छु। धनुर्धारीहरूमा सहस्रार्जुन र अर्जुनका समान अग्रणी हुनेछ। अग्निका समान दुर्धर्ष हुनेछ, समुद्रका समान दुस्तर हुनेछ, सिंहका समान पराक्रमी हुनेछ, हिमालयका समान सबैले सेवन योग्य हुनेछ, पृथ्वीका समान क्षमाशील हुनेछ, माता पिताका समान सहनशील हुनेछ, पितामह ब्रह्माजीका समान समतावाला हुनेछ, भगवान शंकरजीका समान कृपा गर्नेवाला हुनेछ, भगवान लक्ष्मीपति विष्णुजीका समान सबैको आश्रयका रूपमा हुनेछ, सबैका सद्गुणहरूको महिमालाई धारण गर्ने भगवान श्री कृष्णको अनुयायी हुनेछ, रन्तिदेव राजाका समान उदार हुनेछ, ययाति राजाका समान धार्मिक हुनेछ, बलि राजाका समान धैर्यलाई धारण गर्नेवाला हुनेछ, बलि राजाका समान धैर्यवाला, भगवान कृष्णमा समान निष्ठावाला प्रहलादका समान हुनेछ, अनेकौं अश्वमेध यज्ञ गर्नेछ, वृद्धहरूको सेवा गर्नेछ। यहाँनिर केही पद आए जसमा विचार गर्नुहोला। अर्जुन यो आउने बित्तिकै यहाँ सहस्रार्जुन र पृथाका पुत्र अर्जुनलाई यी दुवैलाई लिनु पर्दछ। अनि हिमालय सबैको आश्रय भएका कारणले यो हिमालयलाई विशेष रूपमा भनिएको छ। समतामा ब्रह्माजी, कृपा गर्नेमा शंकरजी अनि सबैका आश्रयका रूपमा भगवान विष्णुलाई भनिएको छ। साथै सद्गुणहरूले सम्पन्न भगवान श्री कृष्णको अनुगमन गर्नेवाला हुनेछ। धैर्य आवश्यक हुन्छ राजामा। बलिका समान धैर्य अरू कसको भएर? बलिका समान धैर्य हुनेछ। अनि सबै कुराको ज्ञान भएको हुनेछ। अश्वमेधादि यज्ञ यसले गर्नेछ। अब अगाडि बढौँ है त। 26 नम्बरको श्लोकलाई आज हेरौँ। राजर्षीणां जनयिता शास्ता चोत्पथगामिनां निग्रहीता कलेरेष भू धर्मस्य कारणात्। हेर राजन, राजर्षीणां जनयिता, यसका त ठुल्ठुला राजा हुनेवाला पुत्र हुनेछ, शास्ता शासन गर्नेवाला हुनेछ, चोत्पथगामिनाम जसले मर्यादाको उल्लङ्घन गर्यो, उत्पथगामी जो भए, मार्ग छोडेर हिँड्नेवाला जो भए, उनीहरूमाथि शासन गर्नेवाला यो हुनेछ। जनयिता पुत्र उत्पन्न गर्नेवाला कस्ता? राजर्षीणाम, यसका पुत्र राजर्षि हुनेछन्। जन्मेजय आदि राजा हुनेछन्, यी सबै राजर्षि हुनेछन्। उत्पथगामिनाम जसले मर्यादाको उल्लङ्घन गर्छ यस्ता माथि शासन चलाउनेवाला, दण्ड दिनेवाला, नियन्त्रण गर्नेवाला यो हुनेछ। प्रशासन राम्रो भएको हुनेछ। निग्रहीता निग्रह गर्नेवाला हुनेछ। कलेरेष एषः कलेह कलियुगको निग्रह गर्नेवाला भुवो यो पृथ्वीमा धर्मस्य कारणात् धर्मका कारणले धर्मलाई स्थान प्रदान गर्न यो पृथ्वीमा कलियुगको निग्रह गर्नेवाला यो हुनेछ। 27वां श्लोक। तक्षकादात्मनो मृत्युं द्विजपुत्रोपसर्जितां प्रपत्स्यत, प्रपत्स्यत हेर्नु होला है, प्रपत्स्यत उपश्रुत्य मुक्तसंगः पदम हरे। अरू के के छ? तक्षकात्मनो, तक्षकात आत्मनः, तक्षकबाट आफ्नो मृत्युम मृत्युलाई जानेर, तक्षकबाट आफ्नो मृत्युलाई जान्यो। कसरी हुने हो मृत्यु? द्विजपुत्रोपसर्जितात्, द्विजपुत्र उपसर्जितात्, ब्राह्मणका पुत्रले प्रेरित गरेका कारणले, ब्राह्मणका पुत्रले श्राप दिएका कारणले, श्रापद्वारा प्रेरित भएका कारणले तक्षकबाट आफ्नो मृत्युलाई जानेर प्रपश्यत, प्रपश्यत यसले प्राप्त गर्नेछ। के? उपश्रुत्य, त्यो मृत्युको कुरालाई सुनेर, मुक्त सङ्ग सबै आसक्तिबाट रहित भएर हरे पदम प्रपश्यत, भगवान श्री हरिको पदमा, भगवान श्री हरिको चरणको शरण लिएर मुक्त सङ्ग सबै कुराबाट आसक्तिबाट रहित हुनेछ। भगवानको चरण शरणलाई यसले प्राप्त गर्नेछ। 28वां श्लोक पनि हेरौँ, त्यसपछि तीनै श्लोकको यो चर्चा हामी गरौँला है। 28। जिज्ञासितात्मयाथात्म्यो मुनिर्व्यास सुतादशौ। जिज्ञासितात्मयाथात्म्यो मुनिर्व्यास सुतादशौ हित्वेदं नृपगङ्गायां यास्यत्यद्धा कुतो भयं, यास्यत्यद्धा कुतो भयं। अब यसलाई हेर्नुस्, यसले के गर्नेछ? नृप सम्बोधन छ, हेर्नुस्। हित्वेदं नृप, नृप हे राजन, यहाँ ब्राह्मणहरू धौम्यादि पुरोहितहरू राजा युधिष्ठिरलाई परीक्षितजी महाराजको भविष्यका बारेमा लिएर जातक संस्कार गरेपछि यी सबै भविष्यका कुराहरूलाई हेरेर भन्दै हुनुहुन्छ। अब यहाँ हेर्नुहोस्, जिज्ञासितम, अब जिज्ञासा गर्यो। जिज्ञासा के को? अब मेरो के हुनेछ, के का बारेमा? यो मेरो आत्माको के हुनेछ, आत्माको अवस्था कस्तो रहनेछ, यो भगवानका चरणमा मेरो नित्य प्रीति कसरी हुनेछ, कलियुगको दोष अबाधित कसरी हुनेछ। आत्मयाथात्म्य, आत्मयाथात्म्यम जिज्ञासितम, यसले जिज्ञासा गर्यो के का बारेमा? आत्म याथात्म्यम, आत्माको यथार्थ जुन ज्ञान छ त्यस ज्ञानका बारेमा जिज्ञासा गरेपछि, मुनेर व्यास सुताद असौ, व्यास सुताद मुने, व्यास जी का जो पुत्र भए, को भए? शुकदेव जी महाराज। शुकदेव जी महाराजबाट असौ यसले सही प्रकारले राम्रो राम्रो यथार्थ, किनकि याथात्म्य सोधेको छ नि त, आत्माको स्वरूपको उचित ज्ञान जान्न खोज्यो नि त शुकदेवजी महाराजबाट त्यो ज्ञान प्राप्त गरेर के गरे? हित्वेदं नृपगंगायाम, इदं गंगायाम हित्वा, यो शरीरलाई गंगाजीको किनारामा त्याग गरेर, हित्वा माने त्याग गरेर, अगाडि के भनियो? यास्यति अद्धा अकुतो भयम। यास्यति यो जो जानेछ, प्राप्त हुनेछ, अद्धा निश्चय पनि अकुतो भयम, त यस्तालाई अकुतो भयम, यस्ता कुनै पनि जहाँ भय छैन, यस्ता भगवान नारायणको पदलाई यसले अद्धा निश्चय पनि यास्यति त्यहाँ पुग्नेछ वा प्राप्त गर्नेछ। ठिक छ, अब म तिनैको भावलाई यहाँ वर्णन गर्दछु। यो राजर्षि पुत्रहरूलाई जन्मेजय आदिलाई उत्पन्न गर्नेवाला हुनेछ। मर्यादाको जसले उल्लङ्घन गर्यो उत्पथगामी नाम, यसले शासन गर्नेछ, दण्ड दिनेछ। शासन दिनुको अर्थ के भयो? राम्रालाई पुरस्कृत गर्नु, बदमासहरूलाई दण्डित गर्नु। यदि बदमासहरूलाई दण्डित गरिएन भने त्यसलाई शासन गरिएको मानिँदैन। अनि यसपछि पृथ्वीको रक्षा गर्न, धर्मको रक्षा गर्न यो कलियुगलाई पनि निगृहित गर्नेछ। धर्मका कारणले यस पृथ्वीको रक्षा गर्नेछ। ब्राह्मणका पुत्रद्वारा प्रेरित जो तक्षक नाग छ त्यसका बारेमा आफ्नो मृत्युलाई जब यसले सुन्नेछ, यो संसारबाट विरक्त हुनेछ, मुक्त सङ्ग भगवान श्रीका चरणहरूमा शरणागति यसले गर्नेछ। त्यसपछि व्यासजी महाराजका मुनिपुत्र शुकदेवजीबाट आत्माको यथार्थ स्वरूपको जिज्ञासा गरेर त्यसलाई राम्ररी प्राप्त गरेर आफ्नो यो शरीरलाई, यो कलेवरलाई गंगाजीको किनारामा त्याग गरेर मुक्तिलाई प्राप्त गर्नेछ। अद्धा यो निश्चित छ, अद्धा यो निश्चित। राजर्षि राजा पनि ऋषि पनि जन्मेजय आदि यस्ता पुत्र हुनेछ। अब जब यसले थाहा पाउनेछ कि श्रृङ्गी ऋषिका द्वारा मलाई मृत्यु हुने 7 दिनको समय दिइएको छ, त्यसपछि विरक्त भएर भगवानका चरणमा नै आफ्नो शरण लिएर शुकदेवजीबाट ज्ञान प्राप्त गर्नेछ। फेरि यो बाहिरी शरीर, पाँच भौतिक शरीर गंगामा परित्याग गरिदिनेछ अनि त्यहाँबाट मुक्ति यसको निश्चित छ, यो मान्नु पर्दछ। त यहाँनिर के भयो? सम्यक विचारपूर्वकं ज्ञातम आत्मनो भगवतः स्वरूप याथात्म्यम निर्णयो येन। जसले राम्ररी आत्मा र परमात्माको स्वरूपलाई जानिलियो। अब जब आत्मा र परमात्माको स्वरूपलाई जानिलिन्छ त्यसपछि अरू जान्न के बाँकी रहन्छ? त यहाँनिर जिज्ञासित आत्म याथात्म्यमको अर्थ राम्ररी आत्मा परमात्माको स्वरूपलाई जसले जानिसक्यो, यो भाव यहाँ हामीले लिएका छौँ। अब 29वां श्लोकलाई हामी पढौँ।
इति राज्य उपादिश्य विप्रा जातक कोविदाः लब्धा पचितयः सर्वे प्रतिजग्मुः स्वकान गृहान्। भएको के थियो? पहिले युधिष्ठिरजीलाई पुत्र प्रेमका कारणले पुत्रको भविष्यलाई जान्ने इच्छा भयो। हेर्नु, सबैमा हुन्छ। हजुरहरूले पनि कति चिठा बनाउनु भयो होला है, पहिलो दिनदेखि छैठौँ दिनका भित्र बनाइहाल्छ। अब जान्ने इच्छा भएपछि धौम्यादि ब्राह्मणहरूले पनि त्यहाँ त्यसको भविष्यलाई हेरेर सबै कुरा बताइदिनु भएको छ। यस्तो यस्तो होला राजन, चिन्ता नगर्नुहोस्, हजुरले चिन्ता गर्नु हुँदैन, यो चिन्ता गर्ने योग्य यो छैन। अब हेर्नुहोस्, यसै श्लोकलाई हेरौँ है। इति राज्ञः राज्ञः राज्ञे, यस प्रकारले राजा युधिष्ठिरलाई के गर्नुभयो? इति राज्ञ उपादिश्य, उपादिश्य उपदेश गरेर सबै कुरा बताएर विप्रा विप्राह ती सबै ज्योतिषको ज्ञान राख्नेवाला ब्राह्मणहरूले जातको विदाह, जातको विदाह ज्योतिषलाई जातकको जन्मेका जातकका बारेमा सबै विदाह ज्ञान राख्नेवाला ती ज्योतिषी ब्राह्मणहरूले लब्धा पचितयः। अब जब सब बताउनु भयो कुरा ज्ञान, त्यसपछि के भयो? लब्धा पचितयः, सब लब्ध गरे, प्राप्त गरे। के के? उपहारहरू, भेटहरू। अब जब भन्छन् कि ब्राह्मणले यजमानका घरमा अन्तिम दक्षिणा प्राप्त गरिसकेपछि अब बस्नुहुन्न, अब हिँडिदिनुपर्छ। अब लब्ध दक्षिणा सब भए, उपहार उनीहरूले प्राप्त गरे, बडा प्रसन्न भए। सर्वे प्रतिजग्मुः स्वकान गृहान, स्वकान गृहान सर्वे प्रतिजग्मुः, आफ्ना घर उनीहरू लागेका छन्। लब्धा अपचिति, लब्धा अपचिति, अपचितयः केलाई भन्यो? अपचिति केलाई भन्छ? पूजालाई, सेवालाई, भेटलाई, उपहारलाई। शुद्ध अर्थ के हो? पूजा। जाने बेलामा पनि टीका लगाएर गुरुजी अब हजुर प्रस्थान गर्नुहोस्, जे जे भेट, गौ, अश्व, हात्ती, भूमि आदि सबै दिएर प्रस्थान गरेका छन्। 30 नम्बरको श्लोक पनि हेर्नुहोस् है, यो के भाव भन्दछ? स एष लोके विख्यातः परीक्षिदिति यत् प्रभु पूर्वं दृष्टमनुध्यायन् परीक्षेत् नरेष्विह। नाम त के थियो बालकको? हजुरलाई याद छ कि बिर्सनु भयो? मलाई थाहा छ हजुर बिर्सनु भएको छैन। गुरुजीहरूले नाम के राख्नुभयो त्यो शिशुको? हजुरहरूले कतिले परीक्षित भन्नुभयो, होइन, परीक्षित होइन, नाम के राखेको? विष्णुरात। कतिले सही भन्नुभयो? हातमाथि गर्नुहोस् त, कतिले सही भन्नुभयो? एक शारदा माता, कलावतीजी, निर्मलाजी, भगवतीजी आदि धेरै है, सब ज्ञानी हुनुहुन्छ भाइ। त यहाँ के नाम हो? विष्णुरात। विष्णुरात नाम राख्नु भएको थियो। किन? भगवता, भगवानले, विष्णुले, विष्णुजीले रात दत्तम दिएका कारणले विष्णुरात नाम रह्यो। अच्छा, अब यति पनि नभनौँ, परीक्षित हजुरहरूले भन्नुभयो, परीक्षित नाम किन रह्यो? स एष लोक विख्यातः परीक्षित इति यत् प्रभु। ल हेर्नु, के यही बालक हे प्रभु परीक्षित इति, यो बालक पछि के भयो? परीक्षित नामले लोकमा यानि कि संसारमा विख्यात भयो। त्यही बालक विष्णुरात बालक संसारमा विख्यात भयो। कस्तो बालक? यत प्रभु, त्यो बालक जो प्रभुलाई जसले पूर्वं दृष्टम अनुध्यायन, त्यो बालकले के सोच्दछ भने पूर्वं दृष्टम कहाँ भई समर्थ सन्, प्रभु समर्थ सन्, गर्भे दृष्टम, गर्भमा देखेको पुरुषलाई प्रभुलाई पुरुषम अनुध्यायन अब ध्यान गर्छ। त्यस्तो पुरुष कहाँ होला? त्यस्तो पुरुष गर्भमा मैले देखे, मलाई बचाउने वाला त्यो पुरुष कहाँ होला? यह अब यो संसारमा आएपछि दृश्यमानेषु नरेषु मध्ये सर्वम अपि नरम परीक्षेता परीक्षित अयम असौ भवेत् न वा इति विचारेत परीक्षित इति विख्यातः। के भनियो? अरे जो मैले गर्भमा जसलाई देखेको थिएँ, गर्भमा देखेको पुरुषको चिन्तन गर्दै संसारमा अब जब देखिए, आँखा खुले, चारैतिर हेर्छ, त्यो गर्भवाला मान्छे खोइ, त्यो गर्भवाला पुरुष खोइ, सबैलाई विचार गर्छ यो हो कि होइन। अहिले वस्त्र बदलिएको पनि हुनसक्छ, त्यहाँ त वस्त्र पीताम्बर धारण गरेको थियो, यहाँ अर्को वस्त्र लगाएको पनि हुनसक्छ। सबैमा परीक्षा गर्छ, वा त्यस्तै पीताम्बरधारी यहाँ को छ, कहीँ यो त होइन, होइन होइन त्यो होइन, यो त होइन, यो पनि होइन, त्यो हो कि। यस प्रकारले सबैमा परीक्षा गर्नेवाला भाव भएका कारणले त्यो परीक्षित नाम रह्यो। अनि यसो पनि भन्छन्, गर्भमा चारैतिर त्यो भगवानलाई नै हेरिरह्यो, त्यस कारणले पनि परितः भन्नाले चारैतिर देखेका कारणले परीक्षित पनि भनियो है त। यो भाव यहाँ भनियो। अब सबैतिर मानिसहरूको परीक्षा गर्नेवाला भएका कारणले त्यसको नाम परीक्षित रह्यो। अब 31 नम्बरको श्लोकलाई हेरौँ है। सराजपुत्रो ववृधे आशु शुक्ल इवोडुपः आपूर्य मान पितृभिः काष्ठाभिरिव सोन्वहम्। अब हेर्नुस्, चन्द्रमा कुन पक्षमा बढ्छ? शुक्ल पक्षमा। शुक्ल पक्षको चन्द्रमा दिनका दिन बढ्नेवाला हुन्छ, आफ्ना कलाहरू थपिँदै जान्छन्। अनि त्यसै प्रकारले शुक्ल पक्षको चन्द्रमा बढे जस्तै त्यो राजकुमार पनि आफ्ना गुरुजनहरूबाट सेवित भएर, पालित भएर, पोषित भएर त्यो पनि दिनका दिन चन्द्रमाका जस्तै बढ्दै गयो। सराजपुत्रो बवृधे, त्यो राजकुमार बवृधे बढ्दै रह्यो। कसरी? आशु चाँडो चाँडो, शुक्ल इवोडुप, शुक्ल पक्षको इवा जस्तै, उडपा के चन्द्रमा जस्तो या कला जस्तो, शुक्ल पक्षको चन्द्रमा जस्तै, जसरी चन्द्रमाका कलाहरू बढ्दछन् त्यसरी स राजपुत्र, त्यो राजपुत्र बढ्दै गयो। साथमा चन्द्रमा जस्तै बढ्दै गयो, साथमा आपूर्यमाण, त्यसको पूर्ति हुँदै, त्यसलाई परिपूर्ण गरिँदै, कसका द्वारा? पितृभि। पितृभि को को? युधिष्ठिरादिभि, युधिष्ठिर आदिहरूका द्वारा। काष्ठाभिरिव, काष्ठाभिरिव यो अनेकौं कलाहरूका समान। कहीँनिर त यसको वर्णन 64 कलाहरूले पूर्ण, तर यहाँनिर शुक्ल पक्षका 15 कलाले पूर्ण, कलाहरूका जस्तै यहाँ यति। अब कलामा परिपूर्ण भन्नुहुन्छ भने हजुरले 64 कला भन्नुपर्छ। अलग अलग विषयका अलग अलग कला हुन्छ, अलग अलग विषय छन् यो 64 कलामा पनि। 64 कला भन्ने एकै छैन, अलग अलग विधामा अलग अलग कला छ। त यस प्रकारले सबैमा परिपूर्ण गरिँदै गयो, 64 कलाले परिपूर्ण भयो, यही अर्थ लगाऊ। काष्ठाभिरिव सोन्वहम, सोन्वहम अन्वहम, अन्वहम माने प्रत्येक दिन त्यो बवृधे बढ्दा बढ्दै गयो, दिनदिनै त्यो बढ्दै गयो। ठिक छ। शुक्ल पक्षका चन्द्रमा जस्तै पूर्ण भयो। त्यो राजकुमार आफ्ना पिता आदिद्वारा अनेकौं कलाको शिक्षा दिएर शीघ्र नै ठुलो हुँदै गयो, हैन, बढ्न लाग्यो। एक श्लोकलाई अझ आज भाव लिनेछौँ 32 नम्बरको। यक्ष्यमाणो स्वमेधेन ज्ञातिद्रोह जिहासया राजा लब्धधनो दद्या वन्यत्र करदण्डयोः। यहाँ अहिले जो सत्तामा छन्, शासक बनेका छन्, उनीहरूले विचार गर्नेवाला एउटा नैतिकताको कुरा आयो। युधिष्ठिरजी महाराजले विचार गरे, मैले अश्वमेध यज्ञ गर्ने थिए। किन गर्ने थिए? मेरा बन्धुबान्धवहरू धेरै मरे, यो बन्धुबान्धवहरूबाट पनि प्रायश्चित हुन्छ, मैले यज्ञ गर्छु, अश्वमेध यज्ञ गर्न चाहे। धनको कमी थिएन, तर धनका बारेमा चिन्ता गर्नुभयो। अब हेर्नुहोस्, यो शब्दको अर्थ बुझ्नुहोस् बस, त्यसपछि मैले श्लोकको अर्थ बुझ्छु। धनको कमी थिएन, तर यज्ञ गर्नका लागि धनका लागि चिन्ता भयो। भाव के हो? धन प्रशस्त थियो, तर त्यो धन कस्तो थियो? आफ्नै प्रजाबाट करका रूपमा असुल गरिएको धन थियो। त्यस धनले प्रजाकै सेवा गर्नु थियो, त्यसैले आफ्नो यज्ञ गर्नका लागि अतिरिक्त धन कोष थिएन। कुरा बुझ्नु भयो नि? आफ्नो यज्ञ गर्नु छ, आफ्नो सुख सुविधा लिनु छ भने अन्य धन चाहियो। प्रजाको धनले आफ्ना सुख सुविधा भोग गर्नु हुँदैन, आफ्नो यज्ञ गर्नु हुँदैन। हाम्रा राजा, हाम्रा शासक कस्ता छन्? प्रजाको कर जति सक्यो त्यही उठायो, आफ्नै भोगमा लगायो। त्यो करले त प्रजाको नै सेवा गर्नु पर्ने हो। धत्तेरिका, यस्ता राजा र नेताहरू अहिलेका जमानामा भएनन्। हाम्रो दुर्भाग्य। युधिष्ठिरले कस्तो सम्झे, यो श्लोकले मैले भाव पूर्ण गर्नेछु है त। अब दुर्भाग्य भने पनि यस्तै शासकहरूलाई हामीले भोग गर्नु परेको छ, यिनीहरूकै शासन व्यवस्थामा हामीले बस्नु परेको छ। यो दुर्भाग्यका साथमा अब सम्झनुहोस्, 32 नम्बरको श्लोकमा भनियो यक्षमाणः, यक्षमाणः पूजा गर्ने इच्छाले, भगवानको पूजा गर्न चाहे, यज्ञ गर्न चाहे, कसरी? अश्वमेधेन, अश्वमेध यज्ञका द्वारा, अश्वमेधेन अश्वमेध यज्ञका द्वारा, ज्ञातिद्रोह जिहासया, ज्ञातिद्रोह जो आफ्ना बन्धुबान्धवहरू मरे, उनको वध भयो, त्यसको जिहासया, त्यसको प्रायश्चित गर्ने इच्छाले। अब यहाँ मेरा बन्धुबान्धव धेरै वध भयो, मृत्युलाई प्राप्त भए, उनको म प्रायश्चित गर्छु, यस कारणले यज्ञ गर्ने विचार गरे। ठिक छ, कस्तो यज्ञ? अश्वमेध यज्ञ गर्न चाहे। त्यसमा भनियो अश्वमेध यज्ञ गरेपछि यदि युद्धमा मृत्यु भएको छ भने त्यसको प्रायश्चित्त हुन्छ, त्यसको दोष राजालाई लाग्दैन। तर त्यो त सब ठिक छ, राजा अलब्ध धनो, यहाँ के भनियो? राजासँग धन थिएन। राजा कस्ता? अलब्ध धनो। हेर्नुस् कति चिन्ता गरे, मसँग आफ्नो अतिरिक्त कोष छैन। यहाँ त सत्तामा भए, सत्तामा भएपछि एक पटक पुगेपछि मरुन्जेलसम्म मलाई मेरै पेट भर, मेरै सेवा गर, एक पटक भइदिएपछि ठप्पा लगाउनु पर्ने। यहाँ यो जुनीको होइन, सात जुनीको पनि ल्याऊ, यसै जुनीले पुरा भएन, सात जुनीको पनि पुरा गर, गरिहाल्छन्। त राजा युधिष्ठिरले के सम्झे? अलब्ध धन, मसँग यज्ञ गर्न धन छैन। बडा चिन्ता गरे। दध्यौ अन्यत्र करदण्डयो हो, राजाले करदण्डयो हो अन्यत्र, प्रजाको करका रूपमा दण्डका रूपमा असुल गरिएको धनभन्दा अन्यत्र अन्य धन अलब्ध धन, धन नभएका कारणले राजा दध्यौ चिन्तित भए, अब म यज्ञ त गर्न चाहन्छु, अब म यज्ञ कसरी गरौँ? त भाव के हो? यदि तपाईले आफ्नो व्यक्तिगत रूपमा यज्ञ पूजा आजा केही गर्न चाहनुहुन्छ, आफ्नो व्यक्तिगत कार्य गर्न चाहनुहुन्छ भनेपछि त्यो प्रजाको धनले गर्नु हुँदैन। प्रजाको धनले गरेमा त्यो पनि पाप लाग्छ। त्यसैले पापको भागी बन्नु हुँदैन। हे शासक वर्ग, हे नेताजीहरू, हजुरहरू यदि आफ्नो कार्य गर्न चाहनुहुन्छ, पूजा आजा कहीँ जानु, भ्रमण आदि भने आफ्ना धनले जानुहोस्। प्रजाका करले उठाइएको रकम प्रजाका कोषमा जानु पर्दछ, प्रजाको सेवाका लागि जानु पर्दछ। यस्तो नीति राजा युधिष्ठिरले लिए, त्यसैले त चिन्तन गरे। यी सबै हाम्रा शासक वर्गलाई बुद्धि आओस्। हे प्रभो श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री।